पूर्व प्रधानमन्त्री पहिलाको शेरबहादुरजीको क्यारिकेचर गर्न गइरहेको छु।
हे बाबा छन् साथीदेखि छन् नेपाली काङ्ग्रेसमा छन् उपस्थित भएका छन् शेरबहादुरजी छन् अहिले यहाँ न्यू सागर शेरबहादुर टुरिस्ट ट्राभलको छन् नेतृत्वमा छन् बच्चा भएका छन्। छन् केपीजी छन् सिङ्गापुर छन् भाइ कहाँ कहाँ छन् भाइ छन् यो शेरबहादुरको जीको पालो आएको थिएन। छन् अहिले भर्खर पालो आएर छ, त्यसमा पालो दिने कुराहरू भएको यहाँ जति पनि आजको हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हे बाबा चाहिँ के सुख छ तपाईँ यहाँ शेरबहादुरजी आइसकेको छ यहाँ।
आउनुभएछ भनेको सुनेछु। म त अस्ति नै सिङ्गापुरमा थिएँ, आज न्यू सागर सगरमाथा टुरिस्ट ट्राभलको नेतृत्वमा यता पनि आएको छु। त्यसै नेतृत्वमा तिजको कार्यक्रममा रमाइलो गर्नुपर्छ कि भनेर उपस्थित भएको छु। अब थाहा छ तपाईँहरूले, म स्टेजमा आउँदाखेरि रमाइलो गर्नुहुन्छ, हाई हाई गर्नुहुन्छ, फेसबुकमा फोटो अपलोड गरे पनि धेरै गाली खाएको पनि भेटाउँछु मैले। भन्न चाहन्छु, जति पनि उपस्थित हुनु भएको छ, जनता कन्फ्युज हुनुहुन्छ। अन्त केपी ओलीजीले धेरै बोल्नुहुन्छ, काम कम गर्नुहुन्छ भनिरहनु भएको छ। वास्तवमा कुरो के हो भन्दाखेरि मैले हजुरहरूलाई के भनेको छु भन्दाखेरि चिनदेखि रेल लिएर आउँछु, जनताको घर घरमा ग्यास चुल्हाको लाइन जोडिदिन्छु। अझै धेरै कुरा भनेको छैन मैले। मैले जनतालाई आकाशमाथि च्याउ खेती गर्छु त भनेको छैन। शनिगढदेखि नेपालसम्म केबुल कारको जोड्छु त भनेको छैन। तपाईँहरूलाई भनेको छु कि मैले ग्यास चुल्हा मात्रै र रेल त छिटै आउनेछ। अब रेल त आइरहेको पनि थियो, हिजो छोटो छोटो रेलमा न्यू सागर सगरमाथाको रेलमा त उपस्थित भइसकेका छौँ। र तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धैर्य गर्नुहोस्, आउँछ रेल। नेपाल आउँदै थियो, बाटोमा टायर पेन्चर भएर मात्र रेल नेपालमा पुगेको छैन। सायद तपाईँलाई थाहा छ रेलको टायर पेन्चर हुन्छ। मैले जनतालाई भनेको छु, जनताको घर घरमा ग्यास चुल्हाको लाइन हुनेछ, युवाहरूलाई बियर अनि रक्सी हुनेछ, युवतीहरूलाई वाइन हुनेछ, वापसी नगर्नेहरूलाई जुस हुनेछ। प्रचण्डजी त अहिले ठिकै हुनुहुन्छ, केही बेरपछि चाहिँ फेरि उहाँको पनि साउनपछि फेरि पुस हुनेछ। पहिले प्रचण्ड फुलको ढुङ्गामा पुग्नुहुन्छ, झिँगाको पछाडि लाग्नुभयो भने फोहोरको ढुङ्गामा पस्नुहुन्छ भनेको छु। तपाईँ भमराकै पछाडि लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
निश्चित रूपमा कुरो के भन्दाखेरि मने केपीजीले भनेको पनि मलाई त राम्रै हो जस्तो लागिरहेछ। मने तपाईँहरूले चिन्नुभएको त छ, म प्रचण्डजी भन्ने त तपाईँले सुनिरहनु भएको छ। पहिलाको महानायकै हो, अहिले अलि सेकेन्ड नायक भए पनि पहिलाको चाहिँ महानायक हो, तपाईँहरूले चिन्नु भएको छ। कतिपयले गाली गर्नुहुन्छ, कतिपयले सम्मान दिनुभएको छ भन्ने निश्चित रूपमा हामीलाई थाहा छ।